ईश्वरमा हामीले शरण लिएका छौँ। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त, किनकि शरण कोसँग लिएका छौँ? परमेश्वरसँग। उहाँले हाम्रो हात कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै हामीलाई लाजमा पर्न दिनुहुन्न। त्यसैले हामीलाई कहिल्यै शर्माउनु पर्दैन, डराउनै पर्दैन, मन कमजोर गर्नै पर्दैन, होइन? अझै ताली बजाउनु। पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो, होइन त? पासोबाट हरेक जीवनका त्यो शैतानले पासो थापेको थियो, उसले जाल झेल गरेको थियो, अत्याचारको जुवामा राखेको थियो हामीलाई, अनि उसले हामीलाई दाएको थियो। तर आज ईश्वरको आत्माले उल्टो गरिदिनु भएको छ। हामीले चाहिँ उसलाई धक्का मारेका छौँ, जा भनेपछि जाने योग्य त्यो सामर्थ्य स्थान, त्यो सामर्थ्य योग्यता आज परमेश्वरले हामीलाई दिनु भएको छ। हिजोको दिनमा उसले दाएको थियो, उसका जुवाहरू, समस्याका जुवा, रोगका जुवा, अशान्तिको जुवा, डरका जुवा, चिन्ताका जुवा, ऋणका जुवाले हामीलाई दाएको थियो, दासी बनाएको थियो भने आज त्यो चाहिँ तुच्छ छ, हामी चाहिँ उच्च छौँ। कसको द्वारा? कसको द्वारा त भन्नुहोस् त? परमेश्वरद्वारा। त्यसलाई चाहिँ हामीले धक्का मार्ने हो, त्यसलाई चाहिँ भाग भन्ने हो, त्यो त हारेको हो, हामी त जितको सन्तान हो। हामीलाई जितमा कसले राख्नु भएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले आज आनन्दित भयो। ईश्वरको कृपाले आज आनन्दित भयो। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। अब शर्माउनु पर्छ त? अब चिन्ता गर्नुपर्छ त? चिन्ता गर्नुहुन्छ भने मूर्ख मान्छे हुनुहुन्छ, आनन्द गर्नुहुन्छ भने ईश्वरको आज्ञाकारी सन्तान हुनुहुन्छ। त्यसैले परमेश्वरले आज वचन पालन गर्ने पनि योग्य बनाउनु भएको छ। आफै सिकाउनुहुन्छ, आफै बुझाउनुहुन्छ। यस्तो सामर्थ परमेश्वरले आज हामीलाई प्रकट गर्नुभएको छ। त्यसैले ईश्वरको हातमा हाम्रो जीवन सुम्पेका छौँ। कसको हातमा सुम्प्यौँ हाम्रो जीवन? कसको हातमा त? परमेश्वरको हातमा। मानिसको हातमा सुम्प्यो भने बिगार्दिन पनि सक्छ, तोड्दिन पनि सक्छ, मन मोडिदिन पनि सक्छ। परमेश्वरको हातमा सुम्पिनुभयो, बिग्रेको, टुटेको, भत्केकोलाई पनि सही गरेर तलबदार बनाएर स्वर्गको राज्यमा कसले राख्नु भएको छ? कसले त? हाम्रो पिता परमेश्वरले, होइन त हजुर? त्यसैले ईश्वरको हातमा हाम्रो जीवन सुम्पेका छौँ। ईश्वर हाम्रा जीवनका सहारा हुनुहुन्छ। ईश्वरमा हामीले शरण लिएका छौँ।
पछि कसको भयो? कसको भयो? परमेश्वरको, हैन? जस्तै यो माला सुम्पिदिनु भयो आज हाम्रो सरू म्याम अनि हाम्रो सर हजुरले। अब यो माला सुम्पिनु भएको छ, अब यो माला कसको त? मेरो। उहाँले मलाई सुम्पिनु भयो, यो माला कसको? मेरो। त्यस्तै जीवनका सबै समस्यादेखि लिएर सब कुरा ईश्वरलाई सुम्पिनु भयो। अब सबै समस्या कसको? परमेश्वरको, परमेश्वर पिताको। अब हाम्रो होइन, अब कसको त? परमेश्वरको। अनि मेरो पीर, मेरो चिन्ता, मेरो घर, मेरो परिवार, मेरो बिजनेस, म यो सोच्नुहुन्छ नि, ईश्वरलाई रुकावट गर्नुभयो, मूर्ख सन्तान हुनुभयो। सबै कुरा जे गर्नुपर्छ हजुरले गर्नु पिता, म त जान्दिनँ, म त हजुरको काम हेर्नको लागि तयार छु है पिता। धन्यवाद ईश्वर, काम भइसक्यो भन्नुभयो, ईश्वरलाई सुम्पिनु भयो। अब सच्याएर देखाउने काम कसको? परमेश्वरको। कसको त? परमेश्वर पिताको। त्यसैले सुम्पिनु भयो त जितमा रहनुभयो, लिइरहनुभयो, दुःख पाउनुभयो। त्यसैले परमेश्वरले आज सबै कुरा सुम्प्यो, मलाई जिम्मा दियो, मसँग आनन्द गर, मसँग ढुक्क भऊ, मसँग विश्वासमा बलियो भऊ, मसँग दरिलो भऊ। हुन सक्दैनौ भने पनि माग, उदार चित्तसँग नझर्किकन मैले दिइसकेको छु, मैले प्रकट गरिसकेको छु। मेरो सन्तान, तिमीलाई मेरो ठुलो प्रेम छ, तिमी मेरा प्रिय सन्तान हौ भनेर आज काखमा कसले राख्नु भएको छ? कसले राख्नु भएको छ त? हाम्रो पिता परमेश्वरले, होइन त हजुर? त्यसैले ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, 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 ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। होइन त? आज ठाउँ ठाउँमा सच्चाइ मिलेको छ, भ्याइ नभ्याइ छ। हेर्नुहोस् त, ईश्वरले यस्तो महिमामा राख्नु भएको छ। त्यसैले हे ईश्वर, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार जानेनौ त? नत्र कहाँ थियो र यस्तो सजिलैसँग उद्धार पाइन्छ, भजन गाएर, वचन सुनेर, वचन भएर चलेर उद्धार पाइन्छ भन्ने काहीँ संस्कार थियो त? कसैले सिकाउनु भएको थियो त? थिएन। आज परमेश्वरलाई धन्यवाद, यो संस्कार पनि प्राप्त गर्न पायौँ हामीले। त्यसैले हे ईश्वर, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार, सर्वप्रथम गर्छु म त पितालाई नमस्कार, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, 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 ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। र धन्यवाद पिता, येशू मसीहको नाउँमा परमेश्वरको यसै महिमित वचनको साथमा यहाँहरू सबैलाई भरिपूर्ण पिताले आशीर्वाद र महिमा दिइसक्नुभयो। समय कम छ, अलि समय दिने मन त हुन्छ, माइक लिएपछि छोड्ने मन हुँदैन, तर पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमेश्वरको तर्फबाट आएका वचनद्वारा सबैको जीवन, सोच, मन, बुद्धि, धन सम्पत्ति, घर परिवार सबैलाई बचाउने र आफू पनि बाँच्ने र अरूलाई बचाउने योग्य पनि स्वयं।